सम्पूर्णमा नमस्कार। प्रतिकूल समय छ। यही प्रतिकूल समयलाई समेटेर एउटा कविता लेखेकी छु, वाचन गर्न चाहन्छु। मौसम वसन्तको, माहौल शिशिरको, समय विपदको, परीक्षा धैर्यताको। मौसम वसन्तको, माहौल शिशिरको, समय विपदको, परीक्षा धैर्यताको। नभनौँ हामीसम्म आइपुगेको छैन भनेर, नभनौँ हामीसम्म आइपुगेको छैन भनेर, आउन नदिनका लागि प्रयास गरौँ। धीरज राखौँ, यो घडी सजिलै पार गरौँ। धीरज राखौँ, यो घडी सजिलै पार गरौँ। ननिस्कौँ केही समय घर बाहिर, नजाउँ चोक गल्लीहरूमा, नभेटौँ प्रत्यक्ष कोही साथीभाइ। बसौँ आफ्नो घरभित्र, खेलौँ आफ्ना केटाकेटीसँग, केटाकेटी जस्तै केटाकेटीका हजुरबा हजुरआमासँग। सुनौँ त्यो जमानाका किस्सा, बुढापाकाका अनुभूति तिता मिठा। एक्लै बसौँ, एक्लो नबनौँ। एक्लै बसौँ, एक्लो नबनौँ। दराजमा थन्किएका पुराना एल्बम निकालौँ, छोराछोरीलाई आफ्ना साथीभाइका तस्बिर देखाउँ, आफ्नो विगतमा फर्कौँ, यादहरू बाँडौँ, सम्झनामा केही पल बाँचौँ, हेरौँ, भेटौँ, खोजौँ, सम्झियौँ। कसैले सम्झिनु, कसैलाई सम्झिनु, कोही वर्षौँपछि भेटिनु, कसैलाई तँ भनेर सम्बोधन गरी बोल्न पाउनु कति आनन्ददायक हुन्छ। यो मौका फेरि नआउन पनि त सक्छ। विगतमा कसैलाई दुख्ने गरी बोल्नुभयो कि त, कहीँ बोल्नुपर्ने ठाउँमा चुपचाप रहनु पो भयो कि त, कुनै गल्ती सम्झिनु भएको छ, माफी माग्नुहोस्। उनीहरूको लागि होइन, आफ्नो लागि। मन हलुका बनाउनुहोस्। यस्तो मौका फेरि नआउन पनि त सक्छ। केही पल आफूलाई छुट्याउनुहोस्। कुनै परिकार पो छ कि तपाईँलाई खान मन लागेको, पकाउन नभ्याएको, कुनै रहरहरू पुरा नभएको? आफ्नै घर शौचालयका भित्ता, पर्खाल वरिपरिका झारहरू, गमलाभित्रको माटो, झ्यालका सिसाहरू, जालीहरू, यी सबैलाई स्पर्श गर्नुहोस्। म छु भन्ने अनुभूति दिनुहोस्। आफैलाई रिचार्ज गर्नुहोस्, अझै ऊर्जा भर्नुहोस्। दराजको कुनै कुनामा थन्किएका होलान् किताब पढ्ने बहानामा किताबभित्रै छुपाएर लुकी लुकी तपाईँले पढेका उपन्यासहरू। मुस्कुराउँदै धुलो टकटकाउनुहोस्, ती अक्षरहरूसँग फेरि संवाद गर्नुहोस्। समय प्रतिकूल छ। त्रसित छन् बाल आँखाहरू, चिन्तित छन् वृद्ध अनुहारहरू। एकोहोरो टिभी र मोबाइलमा नयाँ अपडेट खोजिरहेका छन् युवा प्रौढ पुस्ताहरू। हतियार या क्षेप्यास्त्र बिना युद्ध यसरी पनि त हुँदो रहेछ। हतियार या क्षेप्यास्त्र बिना युद्ध यसरी पनि त हुँदो रहेछ। नडराउनुहोस्, तर सचेत बन्नुहोस्। स्वार्थ त्याग्नुहोस्, सहयोगी बन्नुहोस्। एक्लै बस्नुहोस्, तर एक्लो नबन्नुहोस्। धैर्यता राख्नुहोस्, करुणा बाँड्नुहोस्। बस रिचार्ज गरिराख्नुहोस् आफ्नो उत्साहलाई, बुलन्द बनाउनुहोस् आफ्नो इच्छा शक्तिलाई। यो युद्धको विषम रूपसँग संसार जुधिरहेको छ। ती सबैलाई सम्मान गरौँ जसले हाम्रा लागि आफूलाई बिर्सेका छन्। ती सबैलाई सम्मान गरौँ जसले हाम्रा लागि आफूलाई बिर्सेका छन्। पक्कै पनि हामी बहादुर छौँ, पार गर्न सक्छौँ हामी यो युद्ध। यसअघि पनि पार गरेकै हौँ। भूकम्पको थरथराहट, टोर्नाडोको गडगडाहट। बस ननिस्कौँ केही समय घर बाहिर, नजाउँ चोक गल्लीहरूमा, नभेटौँ प्रत्यक्ष कोही साथीभाइ। धीरज राखौँ, यो घडी सजिलै पार गरौँ। एक दिन उदाउनेछ एउटा सग्लो सूर्य बोकेर सुन्दर बिहानी। एक दिन उदाउनेछ एउटा सग्लो सूर्य बोकेर सुन्दर बिहानी। अनि मन्दिरबाट फेरि बज्नेछन् घन्टीका आवाज, मस्जिदबाट अल्लाहु अकबर। यी बन्द स्कुलहरूमा घन्किनेछन् ताराबाजी लैलै बिराना चौरीहरू भरिनेछन् केटाकेटीका पैतालाले र खेल्नेछन् लुकामारी। सुनसान सडकहरू फेरि जाग्नेछन् र दौडाउनेछन् गन्तव्यमा पुग्न हतार मान्छेहरूलाई। फेरि फर्कनेछ संसारको गति, बग्नेछन् सबैजना आफ्नै लयमा। बुढापाका अनुहारको मुस्कानले भन्नेछ, डरको अगाडि जित हुन्छ। हामीले भन्नेछौँ, हामीले फेरि जित्यौँ। हामीले भन्नेछौँ, हामीले फेरि जित्यौँ। धन्यवाद।